है तप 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 चुइँदैछ, बैंसको रापले छुँदैछ, तप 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 चुइँदैछ, बैंसको रापले छुँदैछ, कोही हेर्छ आँखा गाडेर मस्किन्छ जीवै छाडेर, कोही हेर्छ आँखा गाडेर मस्किन्छ जीवै छाडेर, यो बेमानी बैंसले गर्छ कि हानि, यो भर्जिन जवानी, यो भर्जिन जवानी, यो भर्जिन जवानी, यो भर्जिन जवानी।
आमा बाबाप्रति छोराछोरीले अलि घृणित खालको व्यवहारहरू देखाइरहेको अहिले पनि तपाईँ हाम्रो समाजमा विद्यमान देख्न पाइन्छ क्या।
एकदमै एकदमै हो हो हो।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ केही राय सल्लाह सुझाव हुन्छ?
त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि म के भन्छु भने नि, त्यस्तो व्यक्तिहरूलाई के त्यो व्यक्तिहरू चाहिँ जन्मिनुभन्दा नि, त्यस्तो आमा बुवालाई हेला गर्ने व्यक्तिहरू जन्मिनुभन्दा नि बरु भनिन्छ नि बाँझो भनिन्छ नि, बाँझै बस्नु राम्रो क्या। त्यस्तो व्यक्तिहरू चाहिँ नजन्मियोस् के संसारमा के।
अब जन्मिसके
जन्मिसके गर्नेले गरिरहेछन् होइन, ती गर्नेहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले नि आफ्नो आमा बुवालाई त्यो गर्ने होइन क्या, तपाईँ पनि त आमा बुवा हो नि होइन, तपाईँको छोराछोरीले पनि त भोलि तपाईँलाई त्यसै गर्यो भने एउटा विद्वानको एउटा कुरा छ क्या, तपाईँलाई घोच्दाखेरि कति दुख्छ, तपाईँलाई चिस्स घोच्दाखेरि अलिकति घोच्दा पनि तपाईँलाई दुख्छ भने त्यस्तै तपाईँले फिल गर्नुहोस् न, अरूलाई परेको फिल गर्नुहोस् न।
त्यो हो त।
जस्तो तपाईँले अरूलाई घोच्दै हुनुहुन्छ भने त्यही घोचाइ तपाईँले सहनु पर्यो भने कस्तो हुन्छ? हो, त्यो कुरा चाहिँ आफूले मनन गर्नु पर्यो, बुझ्नु पर्यो। सत्यलाई जति बुझ्यो जीवन त्यति सहज छ क्या। सत्य कुराहरूलाई निहाल्नु पर्यो, आध्यात्मिक बन्नु पर्यो, जीवनका दार्शनिक व्यक्तित्वहरूको कुरा सुन्नु पर्यो, मनमा लिनु पर्यो होइन। अनि बुवा आमालाई चाहिँ घृणा कहिल्यै गर्नु हुँदैन क्या। बुढा आमा त्यो बुढेसकालमा त्यो दिसा पिसाब एकै ठाउँमा ओछ्यानमा भएर जति बाँचिरहनु भएको छ नि बुवा आमा, हेर्नुहोस् त त्यो अवस्थामा हामी पुग्यौँ र हामीलाई अरूले त्यस्तै गर्यो भने हामीलाई कस्तो लाग्छ? न मर्नु न बाँच्नुको जीवन हुँदैन त्यो बेलामा। छ नि कतिपय त्यस्तो भोगिरहनु भएको छ नि होइन। अनि कतिपय वृद्धाश्रम लानुहुन्छ होइन, वृद्धाश्रम लगेर राखिरहनु भएको छ, धिक्कार छ क्या त्यस्तो व्यक्तित्वहरूलाई। मेरो इन्ट्रेस्टिङको विषय चाहिँ मेरो गायन नै हो। मलाई गायन क्षेत्र नै मलाई मनपर्ने, सोच पनि मेरो गायिका हुने नै हो। तर पछिल्लो टाइम चाहिँ अब यो एउटा बाँच्ने एउटा आधार बनाउनको निम्ति चाहिँ चाहिँदो रहेछ है, केही न केही चाहिँ काठमाडौँमा गर्नुपर्ने रहेछ। अब अरू क्षेत्रतिर हात हाल्यो भनेदेखि म्युजिकलाई छोड्न पनि नसक्ने, साथै लिएर जान पनि नसक्ने अरू क्षेत्रतिर हात हाल्यो भने होइन।
त्यही।
अब यसैमा हात हालेर यसैलाई चाहिँ सँगसँगै लग्यो भने एउटा रुखको सबै हाँगा छरी जस्तो क्या। अब
जस म्युजिकमा नै तपाईँले कुनै पनि दिनलाई स्पेन्ड गर्न पाउनुभयो भन्ने हिसाबले पनि।
मतलब अब यस्तो क्या, कम्पोज गरे लिरिक्स लेखेपछि कम्पोज नि गर्न पाइयो, कम्पोज गरिसकेपछि एरेन्ज गर्न पाइयो, एरेन्ज गरेपछि हजुरको गाउन पाइयो, भनेपछि अडियोको काम सबै एउटै प्लेटफर्ममा हुन्छ भनेदेखि किन अरू विधा रोज्ने त भन्ने कुरा चाहिँ आएर मैले चाहिँ यसलाई चाहिँ हात हालेको।
पाइयो। ए
प्रकाश सपुतको अलिकति कुरा निकालेँ। जस्तो प्रकाश सपुतले कस्तो गर्नुहुन्छ भने यो समय सापेक्षित क्या, हजुरको समय कुन समय कतातिर ढलिरहेछ, हाम्रो समय हाम्रो समाजमा हाम्रो अहिले के के भइरहेछ त यो समाजमा, त्यो टाइपको गीतहरूलाई टपक्क टिपेर ल्याएर गीतमा उतार्नुहुन्छ होइन। अनि उहाँलाई चाहिँ त्यो गाली गलौज गर्ने अथवा उहाँलाई चाहिँ त्यो उ गर्नेहरूको ताती नै छ क्या भनौँ न।
है।
राम्रो गर्नेलाई त समाजमा देखिसकेन नि त, त्यो कुरा गरिरहेछन् मान्छेले, भित्री रूपमा गरिरहेछन्, तर बाहिर खुलेलाम गर्न सकिरहेका छैनन् क्या। त्यो कारणले गर्दाखेरि मान्छेले त्यो भित्री रूपमा गरे पनि बाहिर चाहिँ त्यो कुरा पस्दैन किन मान्छेहरूलाई त्यो थाहा छैन होइन। अब अति नै बद्री विष्ट जस्तै चाहिँ गर्नु भएन होइन, नामै तोकेर भने होइन, उहाँहरूले जस्तै चाहिँ अलिकति गर्नु हुँदैन कि जस्तो लाग्छ। तर समाजमा जे कुरा भइरहेको छ त्यो कुरालाई हामीले बाहिर ल्याउँदाखेरि हामी गलत होइन नि त, हो र?
हो। नमस्कार यहाँहरू सबैजनालाई। आजको एपिसोडमा मसँग दुर्गा दाहाल साउद हुनुहुन्छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा झन्डै एक दशकदेखि निरन्तर रूपमा काम गरिराख्नु भएको गायिका, गीतकार, सङ्गीतकार तथा एरेन्जरको समेत भूमिका निर्वाह गरिराख्नु भएको एकजना सर्जक। उहाँका गीत सङ्गीतको विषयमा, उहाँको व्यक्तिगत जिन्दगीका विषयमा आजको कडरिया पोडकास्टमा हामी कुराकानी गर्नेछौँ।
कडरिया पोडकास्ट, कडरिया पोडकास्ट।
दुर्गाजी, यहाँलाई चाहिँ कडरिया पोडकास्टमा स्वागत छ।
धेरै धेरै धन्यवाद रमेशजी, हजुरको टिम लगायत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ यहाँको दिनचर्याहरू कसरी बितिरहेको छ हिजो आज होइन? लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ न।
हजुर, एकदमै। म लगभग 14-15 वर्षदेखि यो क्षेत्रमा आबद्ध छु।
हजुर
अब म्युजिकलाई सिक्ने लगायत आफूले गर्ने कार्यहरू होइन सँगसँगै लिएर गइरहेको छु।
हजुर हजुर
लगभग सिक्ने चाहिँ अहिले स्थगित नै छ।
हजुर।
अनि आफूले गर्ने कुराहरू चाहिँ मैले एरेन्ज, गाउने, कम्पोजिसन होइन, लिरिक्सहरू पनि लेख्छु अलिअलि। यसरी नै दिनचर्या बितिरहेको छ।
है, तपाईँले प्रसङ्ग उठाउनुभयो, तपाईँ जस आफ्नो एउटा छुट्टै एउटा पृथक आवाज सँगसँगै तपाईँका केही गीतहरू रिलिज भएको पनि छ भर्खर होइन, पछिल्लो समयमा आएर तपाईँको गायन कलामा एउटा चाहिँ बेग्लै खालको एउटा भनौँ न त्यो प्रतिभा चाहिँ देखिन्छ।
हजुर हजुर हजुर, एकदम। हजुर।
अनि अब त्यही अनुसार अप्रोच पनि गरिराख्नु भएको होला। के छ गायनमा तपाईँले कतिको कामहरू बटुलिराख्नु भएको छ अथवा के कसो यहाँ विषय?
गायनमा चाहिँ यस्तो छ, अब मलाई चिन्नेहरूले होइन, मलाई बुझ्नेहरूले, अब मेरो स्वरको क्वालिटी थाहा पाउनेहरूले अब दुर्गाको स्वर यस्तो छ, दुर्गालाई गाउन लाउनुपर्छ भनेर चिन्नेहरूले मलाई बोलाइ पनि हाल्नुहुन्छ होइन।
हजुर।
अब नचिन्नेहरूलाई त त्यति थाहा छैन, किनकि मेरो अब स्वर त्यति अब मार्केटमा त्यति एभाइलेबल स्वर पनि होइन, अब त्यति चलेको स्वर पनि होइन होइन। गाएको छु मैले, काम नगरेको होइन, 14-15वटा मुभीमा गरेको छु, भोजपुरी, मैथिली लगायत धेरै चिजमा मैले काम गरेको छु, हात हालेको छु होइन। तर पनि मैले अब मार्केटमा मलाई चिनाउने गाना कुन हो त, दुर्गा दाहाललाई अथवा दुर्गा साउदलाई चिनाउने गाना कुन हो त भनेर मान्छेले सर्च गर्नुभयो भने त्यति एभाइलेबल गाना नभएको कारणले गर्दाखेरि म अलिकति भनौँ न अलिकति ब्याक नै छु।
होइन, ठिक छ, त्यो चर्चा परिचर्चा आफ्नो ठाउँमा एउटा अलग होला होइन। फेरि पनि तपाईँले जुन ढङ्गको स्ट्रगल गरिराख्नु भएको छ होइन, गायन क्षेत्रमा जुन ढङ्गको तपाईँको एउटा क्यापेबल आवाज मैले सुन्न पाएँ पछिल्लो समय होइन, अनि जतिले सुन्नुभयो जहाँसम्म लाग्छ मलाई लाग्छ तारिफ नै गर्नुभयो होला।
हजुर हजुर हजुर, एकदमै। हजुर हजुर,
त्यो तपाईँले बनाउनु भएको त्यो एउटा साधनाले तयार भएको आवाज छ होइन।
एकदम
अब भोलिको दिनमा अब स्ट्रगल गर्दै जाँदाखेरि त्यसरी सबै सर्वव्यापी रूपमा चाहिँ सबैले खोज्दाखेरि ठ्याक्कै भेटाउने वा वा हुने खालको पनि गीतहरू नआउला भन्ने छैन नि त, होइन र?
एकदमै। हजुर हजुर। त्यो त यस्तो हो, अब सर्जकहरूले मलाई चिन्न पर्यो होइन, मलाई चाहिँ अब दुर्गाले गाउन सक्छ अथवा दुर्गालाई चाहिँ सुहाउने खालको गीत चाहिँ यो हो भनेर सर्जकहरूले मलाई खोजेर दिनुभयो भनेदेखि अवश्य पनि त्यो दिन आउला होइन। तर अब त्यो सर्जकहरूले मलाई चिन्नु भएको छैन होला सायद जस्तो लाग्छ, किनकि अब उहाँहरूले चिन्नुहुन्थ्यो भनेदेखि मलाई अहिलेसम्ममा कुनै न कुनै भनौँ न चान्स नदिएको पनि होइन, चान्स पाएकै हो मैले होइन। तर पनि मैले अब आफूले गर्न नसकेको या भाग्यले साथ नदिएको या के भएको त्यो चाहिँ अब थाहा छैन होइन। तर पनि अब गर्नलाई अलिअलि गरिराखेको छु, तर त्यस्तो मार्केटमा चाहिँ अब यस्तो हो भनेर चाहिँ मार्केटमा मलाई चाहिँ अब चिनाउने अथवा मलाई दुर्गा दाहाल यो हो भनेर देखाउने टाइपको चाहिँ मलाई अहिलेसम्म छैन कि त्यो किसिमको सिर्जना।
होइन, ठिक छ, त्यो पनि हरेक कुराको एउटा चाहिँ राइट टाइम आउनुपर्छ भन्छ होइन।
एकदमै
त्यो हिसाबले अब भोलिको दिनमा डेफिनेटली त्यो समय आउने बाँकी पनि होला। जे जति काम गरिराख्नु भएको छ त्यो तपाईँको आफ्नो चाहिँ क्षमताले भ्याएसम्म तपाईँले गरिराख्नु भएको छ, त्यो नै ठुलो कुरा हो होइन।
एकदम। हजुर हजुर हजुर
पछिल्लो समय झन्डै 2 महिना चान्चुन कति भयो होला होइन, तपाईँले भर्जिन जवानी भन्ने गीत चाहिँ रिलिज गर्नुभएको थियो क्या, त्यो गीतको प्रसङ्ग अलिकति जोडौँ न।
हजुर हजुर, एकदमै एकदमै। हजुर, भन्नुहोस्।
कस्तो छ होइन त्यो गीतको तपाईँको अप्रोच?
हजुर।
त्यो गीतको जहाँसम्म लाग्छ कम्पोज पनि त यहाँको आफ्नै जस्तो लाग्छ, के हो?
मेरो लिरिक्स चाहिँ एकजना भाइको, हाम्रो राजु कोइराला भन्ने भाइको। भाइले चाहिँ थोरै मलाई एउटा सानो एउटा टुक्का सुनाउनु भएको थियो, दिदी मसँग यस्तो खालको शब्द छ, यसलाई अलिकति परिमार्जित गरेर यसलाई चाहिँ कम्पोजिसन गरौँ अथवा यसमा चाहिँ शब्दहरू थपघट गरौँ न त दिदी भन्नुभएको थियो। अनि त्यही कुरालाई लिएर चाहिँ मैले चाहिँ आफूले सिर्जना गरेँ त्यो गीतलाई होइन।
ए शब्द तपाईँले अरू अरू चाहिँ एडिट गर्नुभयो।
हजुर हजुर, मैले त्यसलाई फुलफिल गरेँ। गर्ने क्रममा चाहिँ गीत ठिकै बन्यो, तर अलिकति अब भिडियो चाहिँ अलिकति सोचे जस्तो नभएको कारणले गर्दाखेरि अलिकति दुःख लागेको छ।
होइन, ठिक छ, काम गर्दै जाँदाखेरि सबै कुराहरूलाई त्यही अनुसारले गर्नलाई चाहिँ गाह्रै छ कि त अब त्यही अनुसारको ठुलो बजेट हुनु पर्यो होइन।
एकदमै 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 एकदमै।
त्यो ढङ्गले जति जुन ढङ्गमा निस्केको छ जहाँसम्म राम्रै भइरहेछ जस्तो लाग्छ।
एकदमै ठिकै नै।
कम्पोज कसको थियो अरे?
कम्पोज पनि मेरो हो, लिरिक्स पनि अब हाम्रो भाइको हो, उहाँ राजु कोइराला भाइको होइन। त्यसलाई फुलफिल चाहिँ मैले नै, हजुर, मैले नै गाएको छु त्यसलाई।
र यहाँको आवाजसँग होइन त्यो भर्जिन जवानी चाहिँ गीतको प्रसङ्ग अलिकति होइन आउँदै गर्दाखेरि एउटा चाहिँ पार्टीहरूमा विशेष गरी अलिकति त्यो खालको छ होइन, जस रोमान्टिक मोडको छ होइन, अलिकति सुनाउनुहुन्छ हाम्रो अडियन्सहरूलाई?
हजुर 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 हजुर।
अडियन्सहरूले यहाँ सुनिसके पछाडि युट्युबमा खोजेर फेरि यहाँलाई सुन्नुहुन्छ नि।
एकदमै। अनि त्यसको चाहिँ अब त्यो सुरुमै अब मान्छेले भर्जिन जवानी भन्ने छ होइन। अब भर्जिन जवानी भन्नुको मतलब त्यो नेपालीमा अब कुमारित्व भन्ने बुझिन्छ एउटा होइन। तर हामी नेपालीहरूले चाहिँ समग्रमा सुन्दाखेरि भर्जिन भन्ने बित्तिकै ओहो कस्तो नेगेटिभ सेन्स टाइपको शब्द रहेछ होइन, अथवा यो नेगेटिभ पोइन्टतिर जाने खालको शब्द रहेछ भनेर मान्छेले त्यो भ्यूबाट हेर्नुभयो होइन। तर त्यो भर्जिन जवानी भनेको चाहिँ वास्तवमा अब बुझ्नेहरूलाई त थाहा छँदैछ, एउटा कुमारीत्व होइन, कुमारीपन भनौँ न, अथवा भनौँ न त्यो बिहा गर्नुभन्दा अगाडि जुन केटी कुमारी हुन्छ नि त्यो टाइपको हो होइन। त्यो थिमले बनाएको हो मैले चाहिँ। त्यही भएर चाहिँ अब नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु, त्यस्तो नराम्रो शब्द पनि होइन होइन।
ठिक छ,
त्यही भर्जिन जवानी सुनाउनु भन्नुभयो हजुरले, थोरै सुनाउँछु है त ल।
हुन्छ, सुनौ सुनौ।
भर्खरै लगभग 2 महिना भयो यो रिलिज भएको, अलिकति सुनाउँछु। यसमा चाहिँ शब्द चाहिँ हाम्रो शुक्र राज तामाङ हुनुहुन्छ, शुक्र ग्लान तामाङ, उहाँको दाइलाई मैले गरेको छु होइन। अनि सङ्गीत चाहिँ मेरै छ र स्वर पनि मेरै है। यसमा डाइरेक्सन गर्नुभएको छ सुरेश पाण्डेले। सुनाउँदा हुन्छ एकदमै है त।
सुनौ।
तप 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 चुइँदैछ बैसको रापले छुँदैछ, तप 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 चुइँदैछ बैसको रापले छुँदैछ, कोही हेर्छ आँखा गाडेर मस्किन्छ जीवै छाडेर, कोही हेर्छ आँखा गाडेर मस्किन्छ जीवै छाडेर, यो बेमानी बैसाले गर्छ कि हानि, यो भर्जिन जवानी, यो भर्जिन जवानी, यो भर्जिन जवानी, यो भर्जिन जवानी। यस्तो टाइपको थियो।
ठिक छ, मिठो छ त, मिठो छ है।
ठिकै छ, ठिकै छ।
यहाँले चाहिँ यो 12-14 वर्षको लामो समय भनेको गीत सङ्गीतमा थोरै समय होइन, एउटा साधनाको क्षेत्र हो।
हजुर हजुर,
यसमा धेरै साधना नै चाहिन्छ। हामीले कुनै पनि सिर्जनालाई अब्बल ढङ्गबाट पेस गर्नको लागि अडियन्स समक्ष होइन, एउटा राम्रो एउटा प्रस्तुति लिएर आउनको लागि।
एकदमै। हजुर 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 हजुर।
सो यहाँको चाहिँ अब यो भनौँ न म्युजिक सिकाइको लाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
म्युजिक सिकाइ चाहिँ मैले लगभग म 62-63 सालमा पोखरा गएको थिएँ होइन। पोखरा पढाइको सिलसिलामा पोखरा बसेको थिएँ। त्यही बेलामा चाहिँ मलाई एउटा राम्रो चान्स आएको थियो। मेरो दाजु भाउजू हुनुहुन्थ्यो पोखरामा, उहाँहरूले नै राम्रो गुरु हुनुहुँदो रहेछ त्यहाँ, भोला राई भन्ने गुरु। उहाँसँगै लगेर मलाई सङ्गीत सिकाउने एउटा वातावरण क्रिएट गरिदिनु भएको थियो। अनि त्यतिखेर मैले सङ्गीत सिकेको थिएँ। बेसिक कोर्स चाहिँ मैले त्यतिखेरै गरेको थिएँ पोखरामा। धेरै राम्रो गुरु हुनुहुन्थ्यो उहाँ, त अहिले डेथ भइसक्नुभयो होइन। तैपनि उहाँलाई सम्झिन चाहन्छु आदरणीय गुरुलाई, भोला प्रसाद राई हुनुहुन्छ होइन।
हजुर।
त्यतिखेर चाहिँ मैले बेसिक कोर्स गरेँ। त्यस पछाडि अब बेसिक भइसके पछाडि चाहिँ हाम्रो अब नेपालीको बानी नै हो होइन, अब के के न भयो जस्तो होइन, आफूले चाहिँ अब गाउन सक्छु, अब चाहिँ खत्रै भएँ कि बा ठुलै मान्छे हुन्छु कि भन्ने एउटा सोच हुँदो रहेछ। अनि त्यो सोचलाई चाहिँ मैले अब सानै एज पनि सानै सानै थियो मेरो होइन, 17, 18, 19 वर्ष कतिको थिएँ होइन। अनि त्यस पछाडि चाहिँ मैले त्यो सोचलाई चाहिँ लिएर ल हुन्छ नि त हुन्छ, गरौँ न केही गरौँ भन्ने सोच आयो। त्यस पछाडि मैले कल्चरतिर हात हालेँ होइन।
कल्चरल प्रोग्रामहरू।
कल्चर प्रोग्राम हुन्थ्यो त्यो लेक साइड भन्ने ठाउँमा चाहिँ टुरिज्म एरिया थियो होइन, त्यहाँ चाहिँ कल्चर प्रोग्राम हुन्थ्यो। अनि कल्चरमा गाएँ मैले, लगभग 2-3 साल कल्चरमा गाएँ होइन। अनि त्यस पछाडि मेरो त्यो स्ट्रगल टाइम थियो त्यतिखेर, एकदमै स्यालेरी पनि कम होइन, तर एउटा प्लेटफर्म भनौँ न, एउटा कलाकार अथवा केही गर्छु, कलाकारितामा केही गर्छु भन्ने मान्छेलाई चाहिँ राम्रो प्लेटफर्म थियो क्या त्यो कल्चरल प्रोग्राम पनि।
हजुर।
अनि त्यहाँ होटल बाराई भन्ने थियो लेक साइडमा, लेक भ्यू अथवा फेवा पार्क, बुमरेङ रेस्टुरेन्ट के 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 भन्ने थियो क्या। अनि त्यहाँ नै मैले चाहिँ काम गरेर आफ्नो जीविका नै
गीत सङ्गीतबाट नै एउटा गुजारा गर्ने ढङ्गको अवस्था तयार भयो तपाईँको होइन?
गुजारा पनि गरेँ। हजुर त्यतिखेर त्यो पनि गरेँ। प्लस अनि तपाईँको एउटा गीत सङ्गीत सिक्ने एउटा माध्यम पनि बन्यो क्या। त्यहाँ चाहिँ अब हार्मोनियम बजाउनेदेखि लिएर मादल सादल बजाउन ओर्नलाई पनि त्यहाँनिर चान्स मिल्ने होइन। अब नर्मल हुन्थ्यो कल्चर भनेपछि नेपालको टिपिकल लोकगीत अथवा नेपालको कुन भेगमा कस्तो गीतहरू चल्छ, कुन जात जातिको के अरे कुन जात जातिको समूहले चाहिँ कस्तो टाइपको गीतहरू गाउनुहुन्छ, डेउडा होइन, र यो चण्डीहरू भयो होइन, विभिन्न किसिमको सालेज्यूहरू यस्तो टाइपको हुन्थ्यो होइन।
त्यतिखेर चाहिँ मैले सबै किसिमको गीत सङ्गीतलाई निहाल्ने एउटा मौका पाएँ कि, एउटा प्लेटफर्म तयार भयो।
मौका पाउनु एउटा प्लेटफर्म चाहिँ तयार भयो तपाईँलाई।
अनि त्यो हुँदाहुँदै चाहिँ मैले त्यो सिकेर चाहिँ आफूलाई एउटा बेस बनाएँ कि, मेरो सङ्गीतको एउटा सानो बेस बनाएँ। त्यस पछाडि मैले बाजा पनि सिकेँ, हजुरको यो हार्मोनियमहरू चाहिँ मैले त्यहीँ सिकेको क्या, मादलको अलिअलि नलेज अनि हार्मोनियमहरूको नलेज मैले त्यहीँ लिएँ।
ए अँ।
त्यस पछाडि चाहिँ मलाई 64-65 सालतिर काठमाडौँबाट एकजना हाम्रो काठमाडौँ डिजिटल भन्ने थियो, यहाँ नयाँ बजारमा छ हजुर, अनि टिका गुरुङ
हो हो, रेकर्डिङ स्टुडियो नयाँ बजारमा थियो होइन, अहिले पनि जहाँसम्म मलाई लाग्छ चलिरहेछ त।
अहिले पनि छ, अनि टिका गुरुङ दाई हुनुहुन्थ्यो होइन, आदरणीय दाईले चाहिँ मलाई अनि उहाँ गएर चाहिँ अनि भन्नुभयो, दुर्गा तिमीमा राम्रो प्रतिभा रहेछ, तिमीले हार्मोनियमहरू पनि राम्रोसँग प्ले गर्न सक्छौ, तिमी चाहिँ राम्रो मान्छे बन्नुपर्छ, तिमीलाई म काठमाडौँ लिएर जान्छु, जान्छौ त भनेर सोध्नुभयो।
हजुर हो।
अनि अब मलाई त एक किसिमले मलाई एउटा चान्स जस्तो पनि भयो होइन, दाइले त्यसरी भन्दाखेरि ल ठिक छ नि त म जान्छु भनेर चाहिँ अनि दाइसँगै म काठमाडौँ आएको थिएँ। अनि उहाँले चाहिँ डिजिटल काठमाडौँमा चाहिँ मलाई एउटा सानो जब दिनुभएको थियो। अनि त्यो जब गर्दै गर्दै मैले चाहिँ सङ्गीतलाई अझै नजिकबाट निहाल्दै अझै धेरै कुराहरू सिक्ने मौका पाएँ, रेकर्डिङ सिकेँ। अनि पछि दाइले चाहिँ अब फेरि के भन्नुभयो भने, ठिक छ तिमी अब अलिकति दोहोरीतिर नै गर नि त, अब जीविकोपार्जन गर्नलाई अलिकति गाह्रो छ यहीँ मात्र काम गरेर होइन, दोहोरीतिर गऱ्यो भने तिमीलाई अलिकति राम्रो माहौल पनि बन्छ, साथीभाइहरूसँग भेट हुन्छ, धेरै कुराहरू निहाल्ने अवसर पाउँछौ भन्नुभएर मैले चाहिँ ठ्याक्क दोहोरीमा काम सुरु गरेँ होइन।
ए ए पनि हुन्छ होइन।
अनि त्यस पछाडि मैले गण्डकी दोहोरीमा, मैले सबैभन्दा पहिला चाहिँ गण्डकी दोहोरीमा काम गरेँ।
ए ए
अनि त्यस पछाडि दोहोरी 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 हुँदा हुँदै लगभग मैले 5-6 वटा दोहोरीमै काम गरेँ। अनि अझै पछाडि फेरि मैले बिचमा गजलमा पनि काम गरेँ, अनि फेरि दोहोरीमा काम गरेँ। गर्दा गर्दै लगभग 8-10 वर्ष चाहिँ मैले, 8 वर्ष लगभग 9 वर्ष चाहिँ मैले दोहोरीमै अथवा गजलमै रनिङ कहिले यता कहिले उता गर्दा गर्दै बिताएँ होइन।
ए अँ। भन्नाले तपाईँको कामको सिलसिलामा नि धेरै कुराहरू तपाईँको एउटा सङ्गीत सिकाइको चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्यो भन्ने हिसाबले पनि भयो होइन।
अँ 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 हजुर, एकदमै,
अहिले एरेन्ज गरिराख्नु भएको छ, म्युजिक आफैले कम्पोज गर्नुभएको छ, एउटा मेलोडी, नयाँ मेलोडी क्रिएट गर्नको लागि पनि होइन छुट्टै खालको एउटा दखलता चाहिन्छ होइन, एउटा चाहिँ क्षमता हुनु पर्यो।
हजुर हजुर हजुर, एकदमै एकदमै एकदमै,
शब्द लेखन प्रक्रिया पनि त्यही अनुसार हो, त्यही माथि गायनको अनि गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि यो सबै यो चारवटा विधामध्ये तपाईँलाई इन्ट्रेस्टिङ, अलिकति आफू एकदम मन रमाउने, काम गर्दाखेरि खुसी हुने पाटो चाहिँ कुन चाहिँ हो?
मेरो इन्ट्रेस्टिङको विषय चाहिँ मेरो गायन नै हो। मलाई गायन क्षेत्र नै मलाई मनपर्ने, सोच पनि मेरो गायिका हुने नै हो। तर पछिल्लो टाइम चाहिँ अब यो एउटा बाँच्ने एउटा आधार बनाउनको निम्ति चाहिँ चाहिँदो रहेछ है, केही न केही चाहिँ काठमाडौँमा गर्नुपर्ने रहेछ। अब अरू क्षेत्रतिर हात हाल्यो भनेदेखि म्युजिकलाई छोड्न पनि नसक्ने, साथै लिएर जान पनि नसक्ने, अरू क्षेत्रतिर हात हाल्यो भने होइन।
त्यही।
अब यसैमा हात हालेर यसैलाई चाहिँ सँगसँगै लग्यो भने एउटा रुखको सबै हाँगा छरी जस्तो क्या। अब अँ
जस म्युजिकमा नै तपाईँले कुनै पनि दिनलाई स्पेन्ड गर्न पाउनुभयो भन्ने हिसाबले पनि।
अँ मतलब अब यस्तो क्या, कम्पोज गरे लिरिक्स लेखेपछि कम्पोज नि गर्न पाइयो, कम्पोज गरिसकेपछि एरेन्ज गर्न पाइयो, एरेन्ज गरेपछि हजुरको गाउन पाइयो, भनेपछि अडियोको काम सबै एउटै प्लेटफर्ममा हुन्छ भनेदेखि किन अरू विधा रोज्ने त भन्ने कुरा चाहिँ आएर मैले चाहिँ यसलाई चाहिँ हात हालेको।
ए अँ। ठिक छ, जुन ढङ्गले तपाईँले अगाडि बढिराख्नु भएको छ त्यो नै राम्रो कुरा हो होइन। एउटा महिला पात्र भएर आफ्नो चाहना अनुरूप अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच राखेर अगाडि बढ्नु नै ठुलो कुरा हो होइन।
एकदमै एकदमै एकदमै,
धेरैले हिम्मत राख्दैनन्, हिम्मत नराखिसके पछाडि आफ्नो एउटा जुन प्यासनको क्षेत्र, जुन रोजाइको क्षेत्र हो, त्यो क्षेत्रलाई छोडेर अर्को ढङ्गबाट मान्छे हिँड्नुपर्ने बाध्यात्मक परिस्थितिहरूमा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ नि त।
हजुर,
त्यो अवस्थामा चाहिँ तपाईँले यो गरिराख्नु भएको छ जुन एकदम राम्रो, सराहनीय, आफ्नो लागि चाहिँ तपाईँले एकदम राम्रो गरिराख्नु भएको छ।
हुनुहुन्छ हुनुहुन्छ, हजुर, अँ एकदमै एकदमै।
ओके, अनि अहिलेको अब भनौँ न तत्कालको म्युजिक बजारमा चलिरहेका म्युजिक ट्रेन्डलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले होइन? कस्तो कस्तो प्याटर्नको गीतहरू आइदिए हुन्थ्यो भन्ने छ, अथवा आइरहेका गीतहरू कतिका राम्रा छन् अथवा अलिक विकृति भित्रिने ढङ्गले आइरहेछन् भन्ने के लाग्छ?
यस्तो छ, अब संस्कृति हो हाम्रो देशको कला संस्कृति हो होइन। अब भनौँ न राज्यको चौथो अङ्ग भनेर पनि चिनिन्छ कला संस्कृतिलाई होइन। अब हामी सर्जकहरूले चाहिँ अलिकति राम्रो होइन, नेपाली, अब नेपाली नपुगेको त ठाउँ अहिले कहीँ पनि छैन, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चित्त बुझ्दो टाइपको एउटा चाहिँ सङ्गीतको माध्यमद्वारा हामीले चाहिँ शब्द सङ्गीत होइन एरेन्ज प्लस हाम्रा सिर्जनाहरू प्रस्तुत गऱ्यौँ भनेदेखि चाहिँ सायदै राम्रो हुन्छ होला जस्तो लाग्छ। अब विकृति भन्नाले अलिकति लोकदोहोरी क्षेत्रमा अलिकति शब्दहरू उच्छृङ्खल हुन् कि होइन, शब्दहरू अलिकति उच्छृङ्खल हुन् कि, अथवा भनौँ न मैले नै गाउने टाइपका गीतहरूमा पनि शब्द अलिकति उच्छृङ्खल हुन् कि भन्ने टाइपको चाहिँ लाग्छ।
ए।
तर सधैँभरि एउटै लेभलमा बसेर एउटै धारमा मात्र बगेर पनि हुँदैन, कहिलेकाहीँ अलिकति त्यसलाई मोडिफाई गरौँ, अलिकति यो टाइपका गरौँ न त यस्तो खालको पनि अलिकति सिर्जना यस्तो टाइपको सुन्नेहरू पनि त हुनुहुन्छ होला नि त भन्ने टाइपको चाहिँ लाग्छ कहिलेकाहीँ होइन।
हो, हो,
त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता किसिमका सिर्जनाहरू चाहिँ कहिलेकाहीँ गरिन्छ, लोकदोहोरीको क्षेत्रको व्यक्तित्वहरूले पनि गर्नुभएको छ होइन। तर अलिकति धेरै अब अलि ऱ्यापमा त अब हजुरको सुनि नसक्नु नै छ होइन। अब ऱ्यापको कुरा गर्ने हो भने अब भनौँ न, अब ऱ्यापरहरू जति पनि हुनुहुन्छ नाम लिएर अब यही हो भनेर किन भनिरहनु पऱ्यो र होइन। ऱ्यापरहरूले चाहिँ अलिकति अत्यधिक नै शब्दहरू भनौँ न सुन्नै नसकिने, एउटा फ्यामिलीमा बसेर बुवा मम्मी दाजुभाइ दिदीबहिनीसँग बसेर सुन्नै नसकिने शब्दहरू पनि प्रयोग भएका छन्। त्यो चाहिँ म विकृति नै भन्छु होइन, त्यो चाहिँ फुल्ली रूपमा विकृति नै हो। त्यसलाई चाहिँ उहाँहरूले अलिकति आफू सुध्रिनै पर्छ त्यसको लागि चाहिँ। नत्र भने अरू त अब नर्मलै चलिरहेछ, राम्रो छ नेपाली गीत सङ्गीत क्षेत्र कम्पिटिसन होइन।
है।
अब आइरहनु भएको छ नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ भाइ बहिनीहरू, सबै राम्रो छ एकदमै, मलाई त राम्रो लाग्छ अहिले अब।
ओके, तपाईँको अब बाल्यकालका कुरा गरौँ, तपाईँ खास कुन कुन जिल्लामा जन्मिनु भयो होइन, हुर्किनु भयो, त्यस पछाडि वैवाहिक सम्बन्धका कुरासम्म, अहिले बच्चा तपाईँसँग साथमा छ होइन, यहाँसम्म सरर आउनु पर्दाखेरि छोटकरीमा।
हजुर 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 एकदमै। सरकारीमा है। यस्तो हो, म तेह्रथुममा जन्मेको, तेह्रथुम जिल्ला होइन।
हजुर।
मेरो बुवा मम्मी हुनुहुन्छ, बुवा अलिकति अस्वस्थ हुनुहुन्छ होइन, अनि भाइ बहिनीहरू छन्। अब मेरो चाहिँ दुईवटा मम्मी होइन, सानो मम्मीपट्टिको छन् सबै भाइ बहिनीहरू।
ए।
अब मपट्टिको दाजु हुनुहुन्थ्यो, बितिसक्नुभयो, म एक्लै छु अहिले। अनि मेरो बाबु छ अहिले। मैले बिहा गरेको चाहिँ सुदूरपश्चिम। अब जिन्दगीको स्ट्रगलको टाइम त कति थियो कति थियो भनेर साध्य नै छैन होइन। मैले धेरै स्ट्रगल गरेको छु होइन, कथा व्यथाहरू पनि त्यो भित्र धेरै नै छन्, तर त्यतातिर हामी अब जानु भएन अहिले होइन। मैले चाहिँ समग्रमा मैले तेह्रथुममा जन्मेँ, अनि समग्रमा स्ट्रगल गर्दै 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 धनकुटादेखि लिएर काठमाडौँ पोखरादेखि लिएर होइन, स्ट्रगल गर्दै गर्दै देश विदेश दुई चारवटा देश पनि गइयो, यताउता गर्दा गर्दै अहिले चाहिँ तपाईँको काठमाडौँमा छु फिलहाल। र मेरो बिहा भएको चाहिँ सुदूरपश्चिम महेन्द्रनगर, अनि सानो बाबु छ, मेरो छोरा छ।
ए।
अब
के छ यो पारिवारिक अवस्था हुन्छ नि, एउटा महिला पात्रले बच्चा जन्माइसके पछाडिका अभिभारहरू अनि त्यस पछाडि हुने हुन्छ नि जुन अनुभूति गर्न पाइन्छ नि होइन, बच्चाको आमा हुनु पाउँदाको अनुभूतिहरू के कस्तो हुँदो रहेछ, कसरी बढ्दो रहेछ पहिला एक्लै छँदा र अहिले यसरी चाहिँ पारिवारिक रूपमा चाहिँ अगाडि बढ्दाखेरि?
हजुर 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 हजुर। अब एक्लै छँदाखेरि अलिकति धेरै किसिमको जिम्मेवारीहरू हुन्छ होइन। भनौँ न के खाने, कसरी बस्ने, कसरी जिउने, कसरी कोठा भाडा तिर्ने, काठमाडौँमा स्ट्रगल टाइम छ होइन, अरूले हेप्छन् कि, तुच्छ वचनहरू गर्छन् कि, मान्छेले दबाउन खोज्छन् कि, नराम्रो गर्छन् कि भन्ने कुराहरू धेरै मनमा खेलिरहन्थ्यो एक किसिममा होइन। त्यो मनमा नै त्यस्ता कुराहरू खेलिरहन्थे पहिला पहिला। तर अहिले बिहा गरिसके पछाडि चाहिँ अलिकति त्यो कुराहरूको चाहिँ त्यति पिर लाग्दैन, किनकि मेरो साथमा श्रीमान पनि हुनुहुन्छ। मलाई केही दुःख पर्यो भने अथवा मलाई केही जिम्मेवारीहरू मेरो काँधमा आइपर्यो भने मेरो श्रीमानले पनि सल्भ गर्नुहुन्छ है भन्ने टाइपको एउटा लाग्छ होइन। अनि छोराको लागि त अब पारिवारिक एउटा बच्चा हुर्काउनु भनेको एउटा युद्ध जिते बराबरै हो महिलाको लागि होइन। अब बच्चा हुर्काउन सजिलो रहेनछ होइन, बच्चा जन्मेपछि थाहा भयो। त्यस्तै छ, नर्मल चलिरहेछ लाइफ होइन।
बच्चा जन्मिए पछाडि आफ्नो आमा र बुवाको चाहिँ कतिको महत्त्व?
महत्त्व होइन, एकदमै राम्रो क्वेसन। जब म आमा भएको थिइनँ त्यतिखेर मलाई आमा के हो थाहा थिएन होइन, बुवा के हो त्यो पनि थाहा थिएन। जब म बच्चाको आमा भएँ, एउटा जिम्मेवारी मेरो काँधमा आयो होइन, त्यस पछाडि हजुरको आमाको यति माया हुँदो रहेछ होइन, अनि बुवाको पनि यति माया लाग्दो रहेछ। ओ my God, बुवाले भनेका ती हरेक शब्दहरू होइन, हरेक शब्द मात्रै होइन, हरेक अक्षरको ह्रस्व दीर्घ पनि म निहाल्छु क्या। ओहो बुवाले, मेरो बुवाले मलाई यस्तो भन्नुभएको थियो होइन, छोरी तँ त्यसै यत्री भएकी होइनस् है, तँलाई त्यसै मैले यत्रो बनाएको होइन है भनेर, अथवा मेरो त आमाले पनि 6 महिनामा छोडेर हिँड्नु भएको होइन। अनि ती कुराहरू पनि बुवाले भन्दाखेरि, नानी तँ 6 महिनादेखि तँलाई मैले भैँसीको त्यो काँचो दुध खुवाएर हुर्काएको, हजुरआमाले मलाई हजुरआमाको काखमा हुर्केको म होइन, हजुरआमाले के ती भनेका कुराहरू, हजुरआमाका ती उखान टुक्काहरू, ती आशीर्वादहरू होइन, प्रत्येक कुराहरू चाहिँ मेरो मनमा चाहिँ हर टाइम खेलिरहन्छन् क्या, हर टाइम। ओह my God, त्यसै चाहिँ यत्रो भइएको हुँदो रहेनछ है, केही न केही चाहिँ भनेको सङ्घर्ष चाहिँ गर्नै पर्ने रहेछ एउटा बाबुआमा भइसके पछाडि चाहिँ भन्ने कुरा चाहिँ बहुतै याद आउँछ, बहुतै याद आउँछ त्यस्ता कुरा।
आमा बाबाप्रति छोराछोरीले अलि घृणित खालको व्यवहारहरू देखाइरहेको अहिले पनि तपाईँ हाम्रो समाजमा विद्यमान देख्न पाइन्छ क्या, त्यस्तो व्यक्तिहरूलाई चाहिँ केही राय सल्लाह सुझाव हुन्छ?
एकदमै एकदमै हो हो हो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि म के भन्छु भने नि, त्यस्तो व्यक्तिहरूलाई कि त्यो व्यक्तिहरू चाहिँ जन्मिनुभन्दा नि त्यस्तो आमा बुवालाई हेला गर्ने व्यक्तिहरू जन्मिनुभन्दा नि बरु भनिन्छ नि बाँझो भनिन्छ नि, बाँझै बस्नु राम्रो क्या। त्यस्तो व्यक्तिहरू चाहिँ नजन्मियोस् के संसारमा क्या।
अब जन्मिसके
जन्मिसके गर्नेले गरिरहेछन् होइन, ती गर्नेहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले नि आफ्नो आमा बुवालाई त्यो गर्ने होइन क्या, तपाईँ पनि त आमा बुवा हो नि होइन।
त्यो हो त।
तपाईँको छोराछोरीले पनि त भोलि तपाईँलाई त्यसै गर्यो भने एउटा विद्वानको एउटा कुरा छ क्या, तपाईँलाई घोच्दाखेरि कति दुख्छ, तपाईँलाई चिस्स घोच्दाखेरि अलिकति घोच्दा पनि तपाईँलाई दुख्छ भने त्यस्तै तपाईँले फिल गर्नुहोस् न, अरूलाई परेको फिल गर्नुहोस् न। जस्तो तपाईँले अरूलाई घोच्दै हुनुहुन्छ भने त्यही घोचाइ तपाईँले सहनु पर्यो भने कस्तो हुन्छ? हो, त्यो कुरा चाहिँ आफूले मनन गर्नु पर्यो, बुझ्नु पर्यो। सत्यलाई जति बुझ्यो जीवन त्यति सहज छ क्या। सत्य कुराहरूलाई निहाल्नु पर्यो, आध्यात्मिक बन्नु पर्यो, जीवनका दार्शनिक व्यक्तित्वहरूको कुरा सुन्नु पर्यो, मनमा लिनु पर्यो होइन। अनि बुवा आमालाई चाहिँ घृणा कहिल्यै गर्नु हुँदैन क्या। बुढा आमा त्यो बुढेसकालमा त्यो दिसा पिसाब एकै ठाउँमा ओछ्यानमा भएर जति बाँचिरहनु भएको छ नि बुवा आमा, हेर्नुहोस् त त्यो अवस्थामा हामी पुग्यौँ र हामीलाई अरूले त्यस्तै गर्यो भने हामीलाई कस्तो लाग्छ? न मर्नु न बाँच्नुको जीवन हुँदैन त्यो बेलामा। छ नि कतिपय त्यस्तो भोगिरहनु भएको छ नि होइन। अनि कतिपय वृद्धाश्रम लानुहुन्छ होइन, वृद्धाश्रम लगेर राखिरहनु भएको छ। धिक्कार छ कि त्यस्तो व्यक्तित्वहरूलाई।
मान्छेहरूको पारिवारिक सम्बन्ध अगाडि बढ्दै जाँदाखेरि जुन एउटा सम्बन्ध टिकाउनको लागि एक अर्कामा के खालको चाहिँ सम्बन्धमा टिकाइराख्ने चाहिँ के सूत्र हुनसक्छ,
अन्डरस्ट्यान्डिङ एकदमै।
त्यो चाहियो है।
तपाईँले मलाई बुझ्नु पर्यो, मैले तपाईँलाई बुझ्न सक्नु पर्यो। मान्छेमा हुन्छ नि अब हुन्छन्, पढे लेखेका छन्, मास्टर गर्ने छन्, पिएचडी गर्ने छन् होइन।
त्यो पिएचडी गर्ने छन्, पिएचडी गरी पनि सक्यो, मतलब पढाइको हिसाबमा एउटा स्तरमा छ, तर सामान्य हिसाबमा पनि जुन बुझ्नुपर्ने एउटा कमन सेन्सको पनि
पढाइको हिसाबमा त्यो लेभलमा छन्। हो, तर सानोभन्दा सानो अब एउटा व्यवहारिक हुनलाई के चाहिन्छ भने घरमा सानोभन्दा सानो कुराको आवश्यक पर्छ नि होइन। श्रीमान श्रीमती, छोरा छोरी, बुवा आमा, दाजु भाइ दिदीबहिनी सबैसँग एउटा मिलेर एउटा परिवारमा जिम्मेवारी बोध गर्न अथवा बस्नलाई त तपाईँको के चाहिन्छ भने सानो सानो कुराहरूको आवश्यक पर्छ कि। त्यो सानो सानो कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ बाई मिस्टेक त्यहाँनिर भयो भनेदेखि चाहिँ अनि हाम्रोमा दरार उत्पन्न भयो।
हो, त्यो अब कसै अब व्यक्ति हो होइन, परिवारभित्र त अब एउटा मात्रै मान्छे हुँदैन नि त होइन, दुई चारजना मान्छेहरू त हुन्छ डेफिनेटली।
हजुर हजुर हुन्छ,
अब दुई चारजना व्यक्तिहरूमा मान्छे त हो, हरेक मान्छेहरूको सानातिना गल्ती कमी कमजोरी जसको पनि हुन्छ होइन, फ्यामिलीको जसको पनि हुन्छ, सानसाना गल्तीहरूलाई चाहिँ रियलाइज गर्न सक्ने र अनि त्यस पछाडि एक्सक्युजेस गर्न सक्ने होइन, एउटा चाहिँ क्षमा दिन सक्ने क्षमताको पनि त्यो व्यक्ति छैन भने चाहिँ सुरु हुँदो रहेछ नि प्राय गरी होइन,
हजुर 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 अँ अँ प्रायः गरी त्यस्तो हुन्छ। त्यो बुझ्नेले पनि, त्यो गल्ती गर्नेले पनि बुझ्न पर्यो, मैले गल्ती गरेँ है भनेर आफ्नो गल्तीलाई स्वीकार गर्न, रियलाइज गर्न सक्नु पर्यो।
रियलाइज गर्नु पर्यो।
अनि माफी दिनेले पनि बल्ल माफी दिएको मजा आउँछ क्या। त्यो गल्ती रियलाइजै गर्दैन, मैले गल्ती गरेकै छैन, मैले के गल्ती गरेँ, म खतरा हो, म तँसँग के छ, म यस्तो हो, म उस्तो हो, म जान्ने हो, मलाई सबै कुरा थाहा छ भन्ने टाइपको एउटा व्यवहार त्यसले गर्छ भनेदेखि त्यो ठुलो हुन्छ भनौँ न नेपाली समग्रमा, नेपाली ठाडो भाषामा कि घरको एउटा साँडे पल्टिन्छ भनेदेखि त्यो व्यक्तिलाई कसरी माफ दिने, कसरी माफ दिने? त्यसलाई त माफ दिनु भनेको त त्यो आफै गिर्नु हो के, त्यो आफै कमजोर हुनु हो क्या, त्यो बेकार हो कि त्यसलाई माफ दिनु भनेको। जब उसले पनि बुझ्नु पऱ्यो नि त मैले गल्ती गरेको छु, मैले चाहिँ गल्ती गरेँ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, गल्ती धेरैचोटि भइसक्यो होइन। तर उसले रियलाइज गर्न सक्नु पऱ्यो कि म गलत छु है, मैले गलत बाटो हिँडिरहेको छु, मैले चाहिँ सही कुरालाई चाहिँ रियलाइज गर्नुपर्छ, बुझ्न सक्नुपर्छ भन्ने टाइपको चाहिँ उसले बुझ्नु पऱ्यो नि त होइन।
फलो गर्न सक्नुपर्छ भन्ने चाहियो।
त्यो भयो भने सम्बन्ध राम्रो हुन्छ।
त्यो छ
यदि भएन त्यस्तो भनेदेखि चाहिँ त्यहाँ चाहिँ दरार उत्पन्न हुन्छ नै, हुन्छ नै।
है। पैसाले जीवनको शान्तिमा क्या कतिको असर गर्छ
हजुर, पैसा सबै थोक हो, तर पैसा केही पनि होइन।
है?
पैसा सबै थोक हो।
यसलाई
कसरी भन्नुहुन्छ भने अब तपाईँ घरबाट बाहिर निस्किनुहोस् त, कहीँ जानुहोस्, तपाईँलाई जहाँ पनि पैसा चाहियो, तपाईँ जहाँ जानुहुन्छ पैसा चाहियो, पैसा बिना त तपाईँ हिँड्न सक्नुहुन्न, सक्नुहुन्छ? तपाईँ जहीँ पनि जानुहोस् पैसा चाहियो नि। तर पैसा केही पनि होइन भन्ने माने मान्छे, पैसा किन केही होइन भनेदेखि एउटा माया ममता घरमा फेमिलियर एउटा सबै कुरा त्यो पैसाले किन्न पाइँदैन क्या होइन। जस्तो मैले माया पैसाले किनेर पाउँछु र कसैले मलाई साँचो माया गर्छ भने त्यो माया मैले पैसाले किन्न पाउँछु?
पाइएन पाइएन।
पाइँदैन नि होइन। त्यही भएर पैसा सबै थोक हो पनि, सबै थोक होइन पनि क्या। पैसालाई ठुलो सोच्नु पनि, जस्तो कुनै ठाउँमा परेको ठाउँमा त्यो आवश्यक परेको ठाउँमा त्यो पैसालाई ठुलो सोच्नु पनि पर्छ र आवश्यक नपर्दाखेरि त्यो पैसालाई ठुलो सोचेर पैसालाई चाहिँ त्यो ठुलो रूपमा सोचेर चाहिँ त्यसले त्यही पैसाको कारणले चाहिँ सम्बन्ध बिगार्ने अथवा संसार सिद्ध्याउने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले भोग्नु भएको छ पैसाको कारणले सम्बन्धैमा तिक्तता आएको, पैसाको कारणले गर्दाखेरि हुन्छ नि विविध खालका समस्याहरू झेल्नु परेका, एकदम त्यो सम्झिन लायकका हुन्छ नि, बिर्सिन खोज्दा पनि नसकिने खालका क्षणहरू।
एकदमै भोगेको छु, एकदमै भोगेको छु होइन। किनभनेदेखि तपाईँलाई सानो उदाहरण ल, त्यो मलाई परेको होस् या नहोस् होइन, तर एउटै बुवा आमाका सन्तान 5 बहिनी 5 भाइ दाजुभाइ दिदीबहिनी गरेर 5जना छोराछोरी छन्। त्यो 5जना छोराछोरी मध्येमा पनि जेठो छोराले धेरै कमाउँछ, माइलोले कमाउँदैन, साइलोले धेरै कमाउँछ, काइलोले कमाउँदैन भनेदेखि त्यो बुवा आमाले पनि त्यो छोराछोरीलाई गर्ने व्यवहार अथवा त्यसलाई हेर्ने दृष्टिकोण फरक पर्छ, फरक पर्छ, अभियसली फरक पर्छ।
फरक पर्छ।
तपाईँ अलिकति कमजोर हुनुहुन्छ, तपाईँलाई चाहिँ कुनै अन्धो अपाङ्ग अथवा तपाईँ चाहिँ कमजोर भएर ओछ्यानमा सुत्नुपर्ने दिन आयो अथवा तपाईँलाई चाहिँ बुवा आमाले चाहिँ सहयोग गर्नुपर्ने भौतिक रूपमा होस् या आर्थिक रूपमा होस् तपाईँलाई सहयोग गर्नुपर्ने दिन आयो भनेदेखि त्यहाँ बुवा आमाले अभियसली पनि तपाईँलाई छुट्याउनुहुन्छ कि, पक्षपात गर्नुहुन्छ कि। त्यो मैले भोगेको पनि छु र यो वास्तवमा हाम्रो घर घरमा समाजमा हुने कुरा पनि हो कि।
ए। है, पैसाले ठुलो भूमिका खेल्छ पारिवारिक अवस्थालाई चाहिँ शान्त राख्नलाई अथवा चाहिँ मिठो ढङ्गबाट अगाडि बढाउनको लागि भन्ने चाहिँ तपाईँले खोज्नुहुन्छ त्यो चाहिँ लाग्छ।
त्यस्तो खेल्छ। एकदमै एकदमै एकदमै। त्यसले पैसाले सबै कुरा समाधान गर्छ पनि, त्यसले विकराल रूप ल्याउँछ पनि।
भर्जिन जवानी पश्चात अर्को एउटा गीत पनि रिलिज गर्नुभएको छ, यसको प्रसङ्ग अलिकति उठाउनुहोस् त, यो शब्द कसरी तयार भयो, सङ्गीत कसरी तयार भयो र अनि त्यसपछि एउटा म्युजिक भिडियोसम्मको परिस्थिति।
हजुर, एकदमै एकदमै। यसको चाहिँ यस्तो छ, हाम्रो एकजना दाइ हुनुहुन्छ, तुलाराम लामिछाने हुनुहुन्छ दाइ। अनि उहाँले चाहिँ के भन्नुभयो भने, बहिनी मलाई एउटा गीत बनाइदेऊ न भन्नुभयो। ठिक छ दाइ बनाऊँ न, कस्तो खालको बनाऊँ भन्दाखेरि अलिकति होस् न, अलिकति आइटम सङ टाइपको बनाऊँ, फास्ट टाइपको, त्यसमा शब्दहरूमा अलिकति कम्प्रोमाइज नगर भन्ने कुरा गर्नुभयो। त्यस पछाडि ल ठिकै छ नि त भनेर एकजना भाइ हुनुहुन्छ देवीराम भट्टराई, उहाँलाई चाहिँ मैले शब्द लेख्न लगाएँ। दिदी यस्तो टाइपको कस्तो हुन्छ त भनेर उहाँले मलाई शब्दको हिङ्स दिनुभयो। दिएपछि ल ठिकै छ, यतिको शब्द ठिकै हुन्छ होला नेपाली समाजमा भन्ने जस्तो लाग्यो। यतिको शब्द आइ पनि रहेका छन्, गर्नेले गरिरहेका छन्, अरे र्यापमा त त्यत्रो त्यत्रो शब्दहरू घुसिरहेका छन् भने हाम्रो यो त्यति साह्रै नराम्रै छ भन्ने टाइपको त हुँदैन होला, एकचोटि गरेर हेरौँ न त भनेर चाहिँ अनि सुरु गरियो। गर्दा गर्दै अनि शब्दहरू कम्प्लिट भयो, त्यस पछाडि कम्पोज पनि कम्प्लिट भयो, अनि एरेन्ज पनि हाम्रो लक्ष्य प्रकाश मल्लले गर्नुभयो, कम्प्लिट भयो।
ए
अनि त्यस पछाडि मैले गाएँ।
अब इन्टरटेनिङको फिल्डमा जे कुरा समाजमा भइरहेको छ त्यो कुरालाई टिपेर उठाउनु त खासै त्यस्तो धेरै विकृति नै हो
हजुर हजुर हजुर। प्रकाश सपुतको अलिकति कुरा निकालेँ। जस्तो प्रकाश सपुतले कस्तो गर्नुहुन्छ भने यो समय सापेक्षित क्या, हजुरको समय कुन समय कतातिर ढलिरहेछ, हाम्रो समय हाम्रो समाजमा हाम्रो अहिले के के भइरहेछ त यो समाजमा, त्यो टाइपको गीतहरूलाई टपक्क टिपेर ल्याएर गीतमा उतार्नुहुन्छ होइन। अनि उहाँलाई चाहिँ त्यो गाली गलौज गर्ने अथवा उहाँलाई चाहिँ त्यो ऊ गर्नेहरूको ताती नै छ क्या भनौँ न।
है।
राम्रो गर्नेलाई त समाजमा देखिसकेन नि त, त्यो कुरा गरिरहेछन् मान्छेले, भित्री रूपमा गरिरहेछन्, तर बाहिर खुलेलाम गर्न सकिरहेका छैनन् क्या। त्यो कारणले गर्दाखेरि मान्छेले त्यो भित्री रूपमा गरे पनि बाहिर चाहिँ त्यो कुरा पच्दैन किन मान्छेहरूलाई त्यो थाहा छैन होइन। अब अति नै बद्री विष्ट जस्तै चाहिँ गर्नु भएन होइन, नामै तोकेर भने होइन, उहाँहरूले जस्तै चाहिँ अलिकति गर्नु हुँदैन कि जस्तो लाग्छ। तर समाजमा जे कुरा भइरहेको छ त्यो कुरालाई हामीले बाहिर ल्याउँदाखेरि हामी गलत होइन नि त, हो र?
हो हो। पछिल्लो समय जुन जति तपाईँले कामहरू एउटा गायनको रूपमा पाउनु भएको छ भने तपाईँलाई भर्जिन जवानीको प्याटर्नको गानाहरूमा चाहिँ ल है यसरी चाहिँ दुर्गाजी बनाइदिनु पर्यो भन्ने खालको चाहिँ आइरहेको रहेछ होइन?
हजुर हजुर, हजुरले राइट भन्नुभयो।
होइन होइन, तपाईँको त्यो आवाज पनि त्यो प्याटर्नमा चाहिँ म्याच हुने भएको कारणले पनि जहाँसम्म लाग्छ त्यो हिसाबको।
त्यो चाहिँ कस्तो छ भने हजुर हजुर, अलिकति त्यो मेरो पातलो टाइपको आवाज चाहिँ अलिकति निकाल्न मलाई अलिकति गाह्रो हुन्छ। त्यो सुन्छु, मिठो पनि लाग्छ, अब अलिकति स्वर चेपेर किन गाउने, ओपनली गाइदिउँ न, आफ्नो आवाज जस्तो छ त्यस्तै तरिकाले गाइदिउँ न भन्ने कुरा हो।
एकदम
त्यस्तो टाइपको गीतहरू अब छन् त्यस्तो सुन्नेहरू पनि होइन। अब तपाईँको सपोज मैले अलिकति थोरै हजुरको उ गरेँ, कस्तो भनेदेखि अब डान्स बारमा काम गर्नेहरू हुनुहुन्छ होइन, दोहोरी साँझमा काम गर्नेहरू हुनुहुन्छ, मै पनि एउटा दोहोरी साँझमा काम गरेको मान्छे हुँ। तपाईँको विभिन्न किसिमका चाहिँ रेस्टुरेन्ट लाइनहरूमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब हाम्रो पुरुषवादी समाज होइन, भनौँ न पुरुषवादी समाज छ, पुरुषहरूले चाहिँ एउटा भनौँ न, हजुर पनि एउटा पुरुष है, माइन्ड नगर्नु होला, तर पितृसत्तात्मक हजुर
होइन, केही छैन, त्यो त पितृसत्तात्मक एउटा अझै पनि त्यो खालको प्रथा त नेपालमा चल्ने नै रहेको छ, त्यसले नै हाबी नै गरिराखेको नै छ भन्ने त त्यो सबैलाई थाहा भएको कुरा हो त्यसमा।
त्यो त जडकै रूपमा छ नि, हबी नै छ नि त्यो त। तपाईँको कस्तो छ भने त्यो जति नै महिलाले चाहिँ त्यो राम्रो गरे पनि एउटा पुरुषले त्यो माथि दमन गरेकै हुन्छ क्या।
अनि त्यो कुराहरूलाई लिएर चाहिँ हामीले हाम्रा ती आवाजविहीन महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, आवाज गुम्सिएर च्यापिएर बसेका, यहाँ गलाबाट बाहिर निकाल्न नसकेका महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, हो उहाँहरूको आवाजलाई चाहिँ केही गीतको माध्यमबाट अलिकति ल्याइदिउँ न त।
भन्ने हिसाबले पनि तपाईँलाई काम गर्ने चाहिँ जाँगर त्यो ढङ्गले बढाइराख्नु भएको छ।
हजुर हजुर, म चाहिँ समग्रमा महिलालाई एकदम सपोर्ट गर्ने मान्छे होइन।
ओके।
महिलाहरूको चाहिँ पक्षमा, महिलाहरूको विषयमा अलिकति केही कुराहरू बोलौँ अथवा महिलाहरूको विषयमा चाहिँ केही कुराहरूलाई चाहिँ बाहिर ल्याउँ है भन्ने टाइपको मान्छे। त्यही भएर त्यो गीतको मैले अरू कुनै माध्यम नपाएको भएर मेरो माध्यम गीत होइन, गीत सङ्गीतबाटै चाहिँ त्यो कुराहरूलाई चाहिँ बाहिर निकालिदिउँ, कसैले बा सुनि पो हाल्छ कि, हाम्रो कुरा काहीँ सुनवाई हुन्छ कि, मेरो आवाजहरू अरू अलिकति मभन्दा जान्ने, मभन्दा बुझ्ने, मभन्दा अग्रजहरूले चाहिँ त्यो कुराहरूलाई लिएर चाहिँ त्यही कुराहरूलाई चाहिँ अग्रसरता लिएर प्रतिनिधित्व गरेर काहीँ संसदतिर पुर्याउनुहुन्छ कि, ती कुराहरूको आवाज कतै सुनिन्छ कि। म बाँचुन्जेल अब मेरो चाहिँ एकदम हृदयबाट आएको चिज होइन, मलाई मनपर्ने चिज, मेरो आफ्नो सबैभन्दा मन परेको चिज म्युजिक होइन, छोडेर यसलाई त्यागेर त म के गर्न सकुला र होइन।
है, हुन्छ, आगामी दिनमा अझै अझै राम्रो प्रोजेक्टहरू यहाँको चाहिँ आउन् भन्ने मेरो पनि चाहना छ होइन।
एकदमै
हजुरलाई धेरै धेरै अब शुभकामना पनि चढाउँछु आगामी दिनहरूको लागि। एउटा महिला पात्र भएर पनि यहाँसम्म यस्तो स्ट्रगल गरेर यहाँसम्म आउनु भएको छ होइन, गीत सङ्गीतमा निरन्तर रूपमा लागिराख्नु भएको छ।
एकदम एकदमै एकदमै।
हजुरलाई अन्तिममा केही कुराहरू राख्न मन लागेका कुराहरू होइन, अब छुटेका केही विषयहरू छन् भने थोरै तपाईँले राख्न सक्नुहुन्छ नि।
समग्रमा सबै कुरा राम्रो गर्नुभयो हजुरले, एकदम राम्रो क्वेसनहरू सोध्नु भएको छ। समग्रमा मैले भन्नुपर्ने जति कुरा त मैले भनिसकेको छु होइन। अब यही हो, नेपाली गीत सङ्गीत क्षेत्रमा अलिकति विकृति विसङ्गति नआओस् होइन, हलिउड बलिउडसँग हामीले पनि कम्पिटिसन गर्न सक्ने एउटा क्षमता बनाऊँ, सँगै सिकेर हुन्छ कि यसलाई निखारता ल्याएर हुन्छ कि अब कुन माध्यमबाट हुन्छ, हामीले यसलाई चाहिँ एकदम कम्पिटिसन गरेर होइन देश विदेश अथवा विश्वमा चाहिँ हामीले यस नेपाली गीत सङ्गीतलाई चिनाउने एउटा
काम गर्न सकिन्छ कि भन्ने हिसाबले मिहिनेत गर्नुपर्छ भन्ने लाग्छ।
काम गर्न सकौँ, मिहिनेत गर्न सकौँ सबै सर्जकहरू मिलेर भन्न चाहन्छु होइन।
हुन्छ, यहाँले चाहिँ भनौँ न यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो होइन, यहाँको लागि पनि धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर,
आगामी दिन हजुरको अझै उज्जवल, अझै राम्रो, अझै साङ्गीतिक बन्दै जाओस् है, मेरो तर्फबाट।
एकदमै एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि मलाई यहाँसम्म बोलाएर मेरा मनका इच्छा, मेरा दुई शब्दहरू, मैले मेरा मनमा लागेका कुराहरू हजुरले मलाई व्यक्त गर्न दिनुभयो हजुरको च्यानल मार्फत होइन। धेरै खुसी छु, धेरै आभारी छु हजुरको अल टिमप्रति होइन।
हस् हस्, thank you.
धेरै धेरै धन्यवाद। हजुरको नि आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना, एकदमै राम्रो होस् हजुरको च्यानल चाहिँ एकदम चलेर एकदम शिखरमा पुगोस्, मेरो धेरै धेरै शुभकामना।
हुन्छ, हस्, thank you so much.
हस्, धेरै धन्यवाद।
हस् हस्।
हस्, नमस्कार।
Kadariya podcast, हा हा हा, Kadariya podcast, Kadariya podcast, हा हा हा, Kadariya podcast.